नमस्कार, सिबी च्यानल हेर्ने बस्ने सम्पूर्ण देश विदेश सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई आज हामी चैत दसैँको मेला पारे मौका पारेर आज चन्दन भाइ र मलाई यसो टाइम निकालेर आज हाम्रो भिमकला थापाजीको घरमा आइरहेको छ। आज यसो दुई चारवटा भोलि कसरी गरौँ, पुराना अब काठमाडौँ बसेका कसरी गुजार्नु, पहिला सँगै नै बसेका पनि त्यही भन्दै यसो यहाँ म सोध्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ के अरे?
नमस्कार। आरामै। मेरो आदरणीय दाजु हुनुहुन्छ। मैले उहाँलाई आत्मैदेखि पहिल्यैदेखि एकदम मैले मान्नुपर्ने मेरो अग्रज दाई हुनुहुन्छ। आज हाम्रो 20-25 वर्षपछि बल्ल जम्का भेट भइयो।
जमका भेट भयो, सँगै नै बसियो, खतरा खाटामुनि लुक्नुहुन्छ तपाईँ होइन?
के के भयो के के भयो कुरा नगर्नुहोस्। अब विगतका कुराहरू त धेरै छन् होइन, याद आउँछ।
याद आउँछ नि त होइन?
हामी त अब गाउँका कुरा गर्ने हो भने, विगतका गाउँ कुरा गर्ने हो भने त यथार्थै छन् तिनी कुराहरू त।
हजुर,
त्यहाँदेखि आज दाइलाई हजुरलाई भेट्न पाउँदा म एकदम आभारी छु,
म अति अति आभारी छु। म तपाईँलाई भेट्न धेरै अब काठमाडौँ बसेका नि अहिले भिमकला उहाँ काठमाडौँसँगै बसिन्थ्यो होइन?
एकदम खुसी लागेको छ। हजुर,
पहिला काठमाडौँ राम्रै बस्नु त अहिले के कसो चलेको छ तपाईँको?
अब के गर्ने हो, अहिले त अब व्यवहारिक भइयो, अब बस्ने अब त्यही हो, अब घरको काम धन्दा गर्ने, अब बच्चा बच्ची भयो, अब त्यतैपट्टि लागियो, अब गायन क्षेत्र छोडियो, बिहादान गरेपछि अब त्यता लाइन छोडियो भन्दा नि भयो।
हजुर, पहिलाको ठिक जीवन कि अहिलेको ठिक?
जीवन त क्षणभरलाई त पहिल्यैकै ठिक थियो, अनि अन्तिममा गएर फेरि यो जीवन फेरि आएर अहिलेको उसमा त फेरि मैले त्यो पनि अपनाउनु पर्ने रहेछ।
त्यो त
तर पहिला जस्तो त अब पहिलाका क्षणहरू त खुसीका दिन थिए, साथीभाइ थिए, सबै सम्पूर्ण थिए होइन। अहिले त अब पहिलाको र अहिलेको त धेरै फरक छ।
पुरानो साथीहरूको याद आउँछ,
किन नआउने हो, तिनी गाउँमा डुलेका, बाख्रा हेर्न जाने, घाँस काट्न जाने, अनि फेरि हामीलाई त कति अब अलिकति हाम्रो साथीहरू पनि त्यस्तै त्यस्तै, दाउरा घाँस गर्न जाँदा पनि हाम्रो साथी त्यस्तै गुट भन्ने, कति हेर्नुहोस् अब गीत गाउने क्रममा भन्नु पर्दा पनि साथीहरू त्यस्तै।
घाँस काट्न जाने, दाउरा पनि खोज्न जानु होला,
म त पहिला हामीलाई दाईहरूले आमा बाउले हामीलाई घरबाट यसो थाहा पायो भने हामीलाई गीत गाउन हुन्न, छोरी मान्छे बाहिर जानुहुन्न भन्ने त्यस्तो परम्परा थियो, चलन थियो।
पुरानो चलन, पुरानो चलन। हजुर,
ए दाईहरूले मार्नुहुन्छ कि भनेर हामी लुकी छिपी गोठमा गएर गीत गाएर गीत गाउन जाने, राति 12 बजे अँध्यारो छ, खोला बढेछन्, त्यस्तोमा गएर अनि गीत गाउन गएर गीत गाउने। अनि अब राति उही फर्कनु पऱ्यो, दाई घरमा थाहा हुनु भएन के।
राति चाहिँ घर आउने, कोही कोही घाँस चोरेर आउनुहुन्थ्यो कि त्यत्तिकै रित्तै आउनुहुन्थ्यो?
घाँस त चोर थियौँ नि, बिहान उज्यालो भने पोखामा एक भारी घाँस लिएर त घर आउनु पऱ्यो, देखाउनु पऱ्यो।
काम त देखाउनु पऱ्यो, न त मार्छन्।
आज कति छिटो उठेको हो भन्दाखेरि त घाँस काटेर आउनु पऱ्यो नि त। त्यसरी त्यस्ता दिन थिए पहिला।
कोही कसैले काटेको चोरेर ल्याउनु हो कि तपाईँले आफै नै काटेर ल्याउनु?
आफै काट्यौँ, काटेको त चोरेनौँ, बरु काटेको खरहरू चोरियो, खर चोरियो।
चोर्नु होइन, त्यो खर नै चोर्न, चोर्न काँक्रा चोर्नु हो।
हेर्नु काँक्राको कुरा गर्नुहुन्छ भने अब हामी यस्तै अब हाम्रो बेसीमा घर, अब लेखामा गोठ भन्ने चलन हुन्छ नि त गाउँमा।
हजुर, गाउँमा त्यही हो।
हाम्रो बाख्राहरू गोरुहरू माथि हुन्थ्यो। हामी अब जेठो बाको छोरी कान्छो बाको छोरी जम्मा भएर हामी गोठमा बाख्रा गोरु गाई बाख्रालाई कुर्न जान्थ्यौँ घरमा खाना खाएर।
हजुर,
अनि हाम्रो त्यो घरदेखि माथि एउटा हलहल चौर भन्ने थियो, त्यहाँबाट त्यो ठाडो बाटो जानु पर्थ्यो। जाने क्रममा अनि हामीले अब त्यो दिन पनि हाम्रो गीत गाउन जाने प्लान थियो, तिजको गीत गाउने थियो। यो तल हामी लेखा गोठबाट तल झर्नु पर्थ्यो। अनि काँक्रा चोरेर हामी अब डोको राखेर बाटो परि डोको राखियो, अब बिहान घाँस काट्न पर्छ, ल्याउनु पर्यो।
ढोका घाँस त ल्याउनु पऱ्यो,
अनि डोका राखेर हामी गीत गाउन गइयो हेर्नु। अनि एकजना अब गएर हाम्रै जेठो बाको घरमा काँक्रा चोरेछन् हेर्नुहोस् है। काँक्रा चोरेर एउटा त्यो सर्टको एउटा त्यो सानो टुक्रा नै त्यही झेक्रामा छुटेछ के, आत्तिएर भाग्दाखेरि।
चोरेर आत्तिएर
अनि अब चप्पलको अब यस्तो हेर्ने, यस्तो रातिमा काँक्रा चोर्ने, त्यहाँबाट खोज्दै खोज्दै जाँदा हाम्रो डोको भेटियो हेर्नुहोस् है। अब काँक्रा चोरको डोको यहाँ भेटियो भने अब भोलि होइन अब त्यो डोको उनीहरूले लैदियो भने माग्न जाँदा हामी काँक्रा चोरमा परिन्छ हेर्नु। अब त्यो डोको लिनु छोड्नु, हामी अब मजाले गीत गाउने तिजको कार्यक्रम गीत गाउने नाच्नेमा छौँ। उसले चोरले अब हाम्रो डोको चोरेर काँक्रा चोरेर गयो, डोको डोको त्यो काँक्रा चोर भनेर खोज्ने क्रममा हाम्रो डोको भेटियो कि।
डोका त चोरेन।
उनीहरूले त काँक्रा चोरेर मान्छे भागो भनेर पछि पछि आयो नि। अनि त्यसपछि त डोको उनीहरूले हाम्रो भेट राखिदिए। त्यसपछि अब त्यो डोको लिन जाऊँ भने हामीलाई जो भन्छ काँक्रा चोरेको, अब त्यो मान्छे कहाँ गयो, त्यो गायब भयो। हेर्नु अब हामी कसरी जाने, अब त्यो डोको पनि चोरियो, त्यस्तो छेड थियो। अनि ए काँक्रा चोर, अब डोको लिन जाँदा हामीले होइन भन्न पर्यो। अब त्यो डोको पनि लगिदिए, अब त्यो डोको खोज्न जाने हामी परिन्छ, बरु डोको जाओस्, बरु मुठामा हामीले डोको लगेको होइन भनेर बाआमासँग जिद्दी गर्नु पऱ्यो कि। त्यसरी काँक्रा एउटाले चोर्ने एउटाले गर्ने त्यस्तो हुन्थ्यो। काँक्रा त काँक्रा चोरेन कि उखु चोर्ने त्यस्ता अमिला चोर्ने हेर्नु गाउँमा त।
अमिला चोर्ने। डोको त अब लग्यो तपाईँले, त्यहाँबाट घर घाँस ल्याएर आउनु हो।
ल डोको त अब छोड्ने ल्याउने कुरो भएन, अब त्यहाँ जाने भने त चोरे भनेर अब हामीलाई चाहिँ गाडी आउँछ होइन। त्यसपछि डोको छोडेर अर्को दिन अब घाँसको मुठो ल्याएर डोको खोज्दाखेरि छैन। अनि यस्तो यस्तो कलरको कपडा छ यसरी चोरे भन्ने त्यस्तो हुन्थ्यो। हेर्नु तिन छेड त एकदम रमाइलो थियो।
याद आउँछ।
ए खोला बढेर हेर्नु कति हुन्थ्यो, कसैलाई खोलाले बगाउँछ कि भने त्यस्तो खोला नाला पनि भन्ने होइन, रात भन्ने होइन। अब त्यो भिर पाखा यहाँ अब तराईमा साँपले टोक्ला भन्छन् होइन, जिउन जानुहुन्छ, तर पहाडमा हामी रातमा
त्यतिखेर तपाईँ र हाम्रो भेट भयो न त झाम्री किचन हुन्थ्यो कि हेर्ने, कसरी भेट भयो?
झाम्रे। अब यो हजुरको हाम्रो भेट हुने त अब मेरो साथी एकदम मिल्ने साथी, मेरो पहिलाको बालापनकै साथी के पुतलीसँग मेरो एकदम साथी थियौँ। उहाँको बिहे भएर आउनुभएको थियो। अनि उहाँसँग हामी हिँड्दा हिँड्दै उहाँले फेरि मलाई साथी बनाएर आफ्नो माइत लाने वातावरण बनाउनु भयो। फेरि मलाई एउटा सैना लगाएर धाराको टेके दाईको बहिनीसँग, अनि उहाँसँग ल यतातिर दुईवटा आउने जाने वातावरण हुन्छ, मलाई साथी छोडेर जान मिल्दैन, त्यति गरेपछि त सैना भेट्न गइन्छ नि त, त्यही भएर अनि त्यता जाने वातावरण हुन्छ भनेर उहाँ साथीको एउटा उसले पहिला डम्बर दाई डम्बर दाई भन्ने हजुरको त हामीले उता नाम सुनेको, काम पनि सुनेको, नाम नै सुनेको हजुरको, तर प्रत्यक्ष देखेको थिएन।
ए अँ नाम सुनेको मात्रै।
तपाईँ पहिलादेखि विदेश हुनुहुन्थ्यो, तपाईँ इराकमा हुनुहुन्थ्यो कि त्यति पहिला पहिला त होइन, त्यही भएर हजुरसँग विदेशतिर हुनुहुन्थ्यो।
अँ
पछि पुतलीकै माध्यमबाट हजुरलाई भेट्न पुगेको कि म।
काठमाडौँ होइन?
त्यसपछि हजुर म हजुरको घरमा पनि गएँ, त्यहाँबाट चिनजान भयो होइन। अब तपाईँलाई भेट्न त अब हामी साथी साथी भएर हजुर उताबाट घाँस काट्न आउनुहुन्थ्यो कि या यति भेट्नको क्रममा आउनुहुन्थ्यो खै, त्यो त हामी यताबाट ल यता यो डाँडामा जाऊँ घाँस काट्न भन्दा साथीले उतै जाऊँ उतै जाऊँ, आज यो ठाउँमा जाऊँ भनेपछि हामी भनेको उसले खाए, उसले ऊ भोको छ होला, मैले यसरी खाएर हिँड्दा भन्ने हामी दुईवटा मान्छे दुईवटा भयो भने हाम्रो मन एउटा थियो कि हामी दुईवटा।
तपाईँको मेरो भयो त काठमाडौँमा बस्यो घुम्यो होइन, बिचरा सागर भएर हामीलाई छोडेर जानु
हजुर। ऊ त मेरो गुरु हो। मलाई पहिला सुरुमै गीत गाउन हामी हेर्नुहोस् वडा स्त्री हुन्थ्यो, किसिमकोट भयो, हामी सल्लेन हामी यस्तो यस्तोको वार्ड वार्डमा हुन्थ्यो।
सरले पनि आउनु। अँ
80 रुपियाँ थियो हाम्रो प्रथम पुरस्कार हामीले गाउँदाखेरि। हेर्नु त्यो 80 रुपियाँ पाउँदाखेरि हामी कति खुसी हुन्थ्यौँ। हामी किसिमकोटमा गइयो र प्रथम भइयो। अनि प्रथम हुँदाखेरि 80 रुपियाँ त्यो गीत गाउन पनि दाइहरूले दिनुहुन्थ्यो भागेर। त्यति गरी गरी एउटा कलाकार हुने इच्छा थियो। तर हाम्रो काठमाडौँमा बसे पनि हामी मध्य अन्तरकै भइयो क्या। अडियोको चलन थियो, अहिलेको जस्तो थिएन।
थिएन
हामीले छाडापनको गीत गाउन पाइँदैन थियो, अरूलाई आछा पिलाएर गाउन पाइँदैन थियो, त्यस्तो थियो नि त। आफूले त्यो विषयवस्तु के छ त्यसैमा लगेर टुङ्गाउनु पर्थ्यो। अडियोको जमाना थियो। एउटा अडियो बेचेर 50 रुपियाँ 60 रुपियाँमा बेचे 10 रुपियाँ आउँथ्यो। त्यही पनि अब सबै कुरो अलिकति चल्ने हुन पर्थ्यो। अहिलेको जस्तो भए त हामी पनि यसो चर्चामा आउँथ्यौँ होला, तर हामी ओझेलै परियो।
छ धेरै आउनुहुन्थ्यो। तर जे होस् तपाईँ हाम्रो धेरै बस्यो त काठमाडौँको के बागबजार
हजुर, बागबजार।
बस्यो नि हाम्रो त।
हजुर,
म लगभग एक साल त म विदेश जानेमा त्यहीँ चाहिँ बसेँ, रमाइलो खुब गरियो।
गरियो त्यति।
तपाईँले गाउने दोहोरो साना जाने म फेरि
जानुहुन्थ्यो। त्यहाँ आउने वातावरण पनि थियो। अब त्यहीँ
तपाईँले चोरेर झाँटेर रोसेर रोपिन ल्याउनुहुन्थ्यो।
ल्याउँथे। मैले त जे होस् आफ्नो दाइ भाइ होस्, आफ्नो नातापाता आफ्नो गाउँले हुन्छ भने मैले जति पनि गरेँ हेर्नुहोस्, मैले काठमाडौँमा बसेर मैले पैसा कमाएको छैन, इष्ट मात्रै कमाएको हो कि भन्नुपर्दा वास्तवमा।
अनि गर्नु हो तपाईँले होइन, त्यहाँ हाम्रो बसिन्थ्यो होइन।
हजुर,
तर खाना पकाउनु तपाईँ ल ल भन्दै कहिले कहिले 12 पनि बजाउनुहुन्थ्यो।
मलाई त खाना पकाउनु, मलाई अलिकति गफ गरेर गफ सुन्न पाएँ त्यो खाना पकाउन ध्यान नआउनु।
अब हामीले फेरि अब बेलुकी ल्याएको, तपाईँहरूले ल्याएको बेलुकी नै खाने, अब बिहान चाहियो फेरि, फेरि सागर र म फेरि अब त्यो नभई नहुने, फेरि गयो त्यहाँ फेरि अलिअलि खाएपछि फेरि त्यहाँ घर नबस्ने, फेरि हामीलाई फेरि अब कतै जाऊँ कतै जाऊँ भने फेरि एकतिर कुनै चौरमा गएर गिजाउनु हुन्छ, कुनै केही हुन्छ कि त्यस्तो पनि गरियो।
चाहियो। अनि हजुर त्यही त। अब कहाँ हो? हजुर।
जो तिनी जुन थिए।
तिनी दिन र अब तिनी दिन अब क्षणभरमा अब थिए होइन, समयअनुसार चलियो, समयअनुसार गरियो। अब त्यो समय अब यस्ता थिए दिनहरू भन्ने त्यही हो। आज हजुरलाई भेट्ने क्रममा होइन, त्यही त्यो विगतका दिनहरू यस्ता थिए भनेर अलिकति मनमा ऊ लागेको हो किन अब आफ्ना
हजुर, न तपाईँले अरू भयो एउटा चटक्क पुरानो गीत गिराइदिन्थ्यो ल कस्तो
अब पुरानो गीत त अब मेरो गीत भन्नुपर्दा अब मैले त गीत पनि बिर्सिसकेँ।
होइन, बिर्सिन्थ्यो, अलिक गीत हेर्नु पऱ्यो क्या, यति सालमा भेट भइयो होइन, एउटा चट्ट गीत हेर्नु ल,
हजुर। अब एउटा साले जो थियो,
एउटा साल जुवा गीत हेर्नुहोस्, मैले ताली बजाइदिन्छु,
ल भइहाल्छ त्यो नि।
एउटा सुनौँ।
शान्ति पुऱ्याउँदै बग्यो उँधी खोला, रोकियो चोर काटे। यो हो कि मेरो गीत। पहिला हाम्रो उसलाई पनि सम्झन चाहे, हाम्रो के भन्छन् सुरेश, अनि त्यसपछि अर्को पनि त्यो भाइको नाम मैले बिर्सेँ। हामी यसरी गरौँ भनेर गीत त गाइयो बनाइयो, त्यो राम्रै चल्ने क्रममा अब त्यस्तै त्यस्तै भयो कि ती भाइहरू पनि कता कता व्यवस्थामा कता कता भए, हामी एकातिर भइयो। तर हाम्रो यो बेसरी चल्ने गीत हो के, त्यो मिडियालाई पेल्ने अलिकति माध्यम भएन।
माध्यम भएन अलिकति।
त्यसपछि अर्को फेरि एउटा हेर्नुहोस् अडियो गऱ्यो, अब यस्ता अरू अरू गीत गाउने त भए, तिनी गीतलाई अब बिर्सेँ मैले, भाका आउन्न के, व्यवहारिक भइयो अहिले त्यस्तै छ।
एउटा त्यतै चुड्कै सुनाउनु न एउटा।
अब त्यस भएर एउटा फेरि मैले मेरै व्यक्तिगत गराएको थिएँ गीत।
तपाईँ कोठा तपाईँ सुत्या बेला नि ट्याक्कै हामीले त्यहाँ झुरुक्क उठेर नाच्न लान्थ्यो नि तपाईँको त्यहाँ।
अनि त्यसपछि मैले एउटा गराएको थिएँ के, त्यसको थेगो नभनिकन थेगो मात्रै भन्छु। हे झ्याप्पै बिहे गरौँ आँटेर, बस्न खान दिएन हामीलाई, छिमेकीले कुरा काटेर भन्ने मैले एउटा गीत बनाएको थिएँ।
गलत अझै छ क्या छ त, 16 वर्ष केटीको जस्तो छ कि अझै होइन, 16 वर्ष केटी
त्यो दिँदाखेरि कहाँ त धोत्रो लाग्यो बुढेसकाल। अनि त्यसपछि अडियो ल मैले गर्छु भन्यो, अडियो चाहिँ बेचेर खाइदियो। हेर्नुहोस्, म पाल्पा जाँदा मैले बजारमा फालेकै छैन, पाल्पा जाँदा मेरो गाना बजेछ। हेर्नुहोस् त, जसले मैले मेरो बजारबाट फाल्छु भनेकोले अडियो लयो, बेचेर खाइदियो कि उसले झोला झोलामा बेचेर आफूलाई गरायो, मसित सम्पर्कै बिन भयो। अनि अडियो बेचेर खाइदियो, त्यहाँबाट मन मऱ्यो के।
एउटा सागर बरालले निकालेको ऊ थियो नि त एउटा गाना त, तपाईँहरूले सागर बरालले
अनि त्यसपछि त्यो गाना
सागरले तपाईँलाई होइन लगभग खालिएको 10-15 जनालाई तपाईँले जो सागरले जो लगेको होइन तपाईँहरूलाई
हामीलाई हो पहिला हाम्रो गुरु हामीलाई अब काठमाडौँसम्म पुर्याउने, यो क्षेत्रमा यस्तो गर्नुपर्छ भन्ने पहिला मलाई हौसला दिने र त काठमाडौँ जानै पर्छ भन्ने मेरो अग्रज मान्नुपर्ने, टाढै भए पनि नमस्कार गर्न जाने हाम्रो दिपक नेउपाने सर हुनुहुन्छ। उहाँले मलाई प्रत्येक हप्ता हप्तामा, उहाँको त स्कुल थियो होइन, स्कुल हुँदा शुक्रबार शुक्रबार म सरले र मैले दोहोरी गाउँथ्यौँ के, ल आज ल भीमकलालाई बोलाएर आज दोहोरी गाउनुपर्छ भन्ने।
मास्टर
ती दाईहरू बितेर गए, एउटा नरे भन्ने दाई थिए त्यहाँ, त्यो नरे दाईको घरमा अनि बोलाएर दिपक सरले ल नानी त अगाडि बढ्नुपर्छ, तिमी काठमाडौँसम्म जाऊ भनेर यो कार्यक्रममा ल भीमकला जानुपर्छ है भनेर मलाई काठमाडौँ जानुपर्छ भनेर मलाई अगाडि बढाउनु भनेको मेरो दिपक सर नेउपाने सर हुनुहुन्छ।
सागर दिने सागर बराल
त्यसपछि साथ दिने र बाटो देखाउने, जानुपर्छ तिमीले यो गर्नुपर्छ भनेर, त्यो बाटो त्यो कदम चाल्नुपर्छ, तिमीले यसरी जानुपर्छ भनेर उहाँले देखाउनु भयो बाटो। काठमाडौँसम्म पुऱ्याएर ल ठाउँ यो हो, गरी खान तिमीहरूको क्षमता अनुसार अब गरेर खाऊ तिमीहरू भनेर सागरले हामीलाई काठमाडौँसम्म पुऱ्याउने सागर।
हामीलाई ताते ताते गराएर भन्नुहुन्छ। कति कलाकार जन्मायो सागरले त धेरै कलाकार जन्मायो, जिउँदो मान्छे उसलाई किन एउटा पर्दामा हेर्नको लागि पनि होइन मान्छे अब एकदम ऊ के कलाको खानी भएर पनि हो।
सागर जिन्दो मान्छे हो नि, चाठो मान्छे एकदम चाठो,
उहाँको गाउनको तरिका पनि अर्कै थियो, बोल्ने तरिका होइन, गाउन उहाँ जतिको गाउने कलाकार पहिला उहाँको पहिलाको चेलो भनेको हाम्रो राजु परिवार दाई चेलो हुनुहुन्थ्यो के भनेपछि
बोल्ने तरिका, खाने ऊ गर्ने तरिका धेरै अर्को थियो। राजु त्यो भनौँ न, अहिले सागर हुन्थ्यो भने अहिले त कहाँ पुग्ने कहाँ पुग्ने क्या,
तर उहाँलाई पनि अब त्यही हो आफ्नो उसले अहिलेका जन्मे पहिलाका कलाकार र अहिलेका कलाकारमा धेरै भिन्नता छ।
आफ्नो लेखन त त्यति लेख्यो भने
हेर्नुहोस्, अहिले हामी अगाडिको भयो, हामी पनि केन्द्रीय कलाकार भयो, हामी होइन कम्पिटिसन दोहोरी गाइयो, कहाँ कहाँ गइयो, हामी पनि प्रदर्शनी भन्नुपर्दा शान्तिपुरको दोहोरी भनेकै हामीले त्यो फिल्म हलमा चारजना, एउटा मैना रसली अनि सागर, दुर्गा पौडेल, ऋषि आचार्य अनि हामी भएर त्यतिजना गएर त्यहाँ उद्घाटन गरेको हामीले हो। हामीले काठमाडौँ के अरे शान्तिपुरमा दोहोरीको उद्घाटन गर्ने हामी हो कि। अहिले हामीलाई कसैले पनि चिन्दैन हेर्नु, जे सागर भए चिन्थ्यो होला, सागरलाई बोलाउँथ्यो होला होइन, तर अहिलेकाले हामीलाई चिन्दैन।
चिन्दैन,
अहिले बाहिर कलाकार आउँछन्, बोलाउँछन्, सम्मानित हुन्छन्, सबै कुरो हुन्छन्, तर हामी त ओझेल पनि। तर त्यहाँ हामीले स्थापना हामीले सुरु गरेको हामीले एउटा फिल्म, त्यहाँ पनि एउटा हाम्रो डम्बर दाई भन्ने हुनुहुन्थ्यो के शान्तिपुरमा। त्यो डम्बर दाईले ल यस्तो गर्नु पर्यो भनेर एकातिर पर्दा चलेको, त्यो पर्दा फिल्म हलको त्यो पर्दाको साइडमा बसेर हामीले दोहोरी सञ्चालन गरेको हो। अहिले हेर्नुहोस् परदेश ऊ लाग्छ, धन्य प्रभात लाग्छ होइन, सोचपुछ कसले हामीलाई चिन्दैन, त्यहाँ जाँदा यो हो र पनि भन्ने जस्तो पनि भइएन होइन।
सोधे पुछे छैन, चिन्दैन।
हामीले यसरी गरेको हो कि शान्तिपुरमा हामीले यो पहिला सुरुवात दोहोरीको। अहिले त्यत्रो त्यत्रो कार्यक्रम हुन्छन्, त्यत्रो चल्छ होइन। त्यही भएर के अरे प्रदर्शनी मेला हामी बुटोलमा गइ, सुरुमा बुटोलमा गइयो हेर्नु, दुई तिनचोटि गइयो, काठमाडौँबाट नि आइयो।
त्यो नबोलाउँदा पुरानो याद त आउँछ होला नि, यस्तो भए यस्तो हुन्थ्यो भने त आउँछ हुन्छ नि होइन।
यस्तो आउँछ। अब हामीलाई यस्तो कि अरू कलाकार गएर अब गाउँदाखेरि पनि हामीले गाएको ठाउँमा होइन अरू आएर अहिले यिनीहरू यति ऊ भए, सम्मानित भए, हामी ओझेल परियो, यसरी गरियो, दुःख त हामीले गरियो, तर अहिले सम्मान व्यक्तिहरू पऱ्यो भने जस्तो त हुन्छ कि कता कता हुन्छ, फेरि त्यस्तो त हुँदो रहेछ कि।
हुन्छ, मनाहरू फेर्न हुन्छ।
किन आफ्नो गाउँमा, किन आफूले जन्माएको बच्चालाई आफूले पालन पोषण गरिसकेछ भने त्यो बच्चाको त माया लाग्छ नि, त्यस्तै हामीलाई पनि त्यो ठाउँको माया लाग्यो।
मलाई एकपल्ट झलक्क याद आउँछ, म विदेश सल्यान जाने बेला त्यहाँ स्कुलमा के के प्रोग्राम थियो, तपाईँ गाउन जानु थियो क्या त्यहाँ त्यतिखेर
हजुर। शान्तिपुरमा त्यहाँ प्रोग्राम हुँदाखेरि पनि हामी हो हेर्नु, हामी त्यो गाउँको त जताततै हो क्या, हामी कहाँ सब सुखौरा सल्यान भयो होइन, डाँडा भन्दा जताततै त्यो त स्थानीय तिनी जहाँ पनि पुगियो क्या।
डाँडा भएर घेचुङ अर्बहरा हरचहर यिनताको त तपाईँले अब रेमी
अब त्यतिखेर एउटा भलिबल खेल्नेले एउटा थाल ल्याउँथे, कटौरा ल्याउँथे हेर्नु, हामी पनि हामीलाई त्यहाँबाट एउटा बोको दिन्थे होइन।
घेदेखि एउटा बोको दिन्थे,
त्यतिखेर भलिबल टिमलाई हामी गाउने फर्स्ट भयो, फर्स्ट सेकेन्ड हुँदाखेरि अनि गाउने टिम र हामी भलिबल टिम जहाँ जाँदा पनि प्रथम भएर आउँथ्यौँ कि।
त्यही पनि फर्स्ट सेकेन्ड भए पार, फर्स्ट भए पार।
हाम्रो नयाँ बजार बस्नुहुन्थ्यो गणेश, उहाँ गणेश गएको ठाउँमा कहिले पनि। अनि एउटा फेरि धनमुडा खोमे भाइ, त्यो खोमे भाइले बेसरी खेल्ने हो के, उहाँहरू त्यो हामीले गीत गाउने, उनीहरू बल खेल्ने, त्यसो गरेर हाम्रो टिमै थियो कि, त्यसरी हिँड्थ्यौँ। त्यस्तो गर्दा गर्दै काठमाडौँतिर गइयो। काठमाडौँ गएर अब दोहोरी साँझमा गीत गाउन थालियो। लाउँदा लाउँदै अब काठमाडौँका कुरा गर्नुपर्दा नि अब पुराना अब उहाँ राजु परियार दाई हुनुहुन्थ्यो, उहाँ सागरको साथी, उहाँहरूसित नि हामी राम्रोसँग, उहाँले त दोहोरीमा गाउनुहुन्न थियो, बेला बेलामा हामीसित गीत गाउन आउनुहुन्थ्यो, गीत गाइन्थ्यो। अनि उसले के अरे हाम्रो एउटा यता यो के भन्छ भक्तपुर जाने बाटोदेखि वनपाखा के दोहोरी थियो क्या, त्यहाँ दोहोरी साथ थियो, त्यहाँ उसले कृष्ण कँडेल दाई, हामी उहाँ भर्खर आर्मीबाट रिटायर भएर आउनुभएको, उहाँले र हामीले सँगै दोहोरी गाइयो, सँगै अब काम गरियो, सँगै क्षेत्रमा काम गरियो।
रिटायर भएर
अब अहिले उहाँ इन्टरनेट त्यत्रो होइन ऊ चला
अहिले कृष्ण सरसित कहिले बात हुन्छ?
बातै भयो छैन। कृष्ण सरलाई मैले फोन पनि गरेँ होइन,
एकपालि कृष्ण सरलाई एकपालि फोन गरेर सोध्ने हो के भन्नुहुन्थ्यो?
होइन भेट्न काठमाडौँ गयो भने म भेट्नै जाने कुरा छ, अब कृष्ण सर कहाँ हुनुहुन्छ तपाईँलाई भेट्न मन लाग्यो भनेर म इन्द्रेणीमा गीत गाउन नगए पनि उहाँलाई भेटेर के छ कसो छ भेट्ने मन छ।
एक दुईवटा गीत हानिदिनु भयो गएपछि
गएपछि एक दुईवटा अब जानिनँ, अचल त बिर्सियो, त्यही पनि याद आउँछ देखेपछि यसरी गरेको भन्ने।
होइन, देखेपछि याद आउँछ नि, याद आउँछ।
उहाँ अब अहिले त्यस इन्द्रेणी चलाएर होइन त्यस्तो राम्रो काम गर्नुभयो, दुखी पीडितलाई पनि होइन सबै सहयोग गर्नुभयो उहाँलाई।
ओढ्ने ओ परेकालाई उहाँले हेर्नुभएको छ, माथि ओढाउनु हो,
उहाँले परेकोलाई राम्रो काम गर्नुभयो, त्यही हो। ओझेल परेकालाई उजेला ल्याउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि किनकि हामी एउटै क्षेत्रमा काम गरेर उहाँले राम्रो काम गर्नुभयो, हामी त्यत्तिकै गर्व गर्नुपर्छ क्या।
ओझेल परेकालाई उजेला ल्याउनु हो। धेरै राम्रो काम गर्नुभएको छ भनौँ न। अब सरकारले नगर्ने काम उहाँले गर्नुभयो।
हजुर उहाँले गर्नुभयो। तर अहिलेका कलाकारले हेर्नुहोस् मान्छे गन्दैनन्, किनकि भन्नुहोस् अब हाम्रै गाउँबाट हेर्नु च्याउ उम्रे झैँ उम्रे अब कलाकार भएर होइन अगाडि अब कतिलाई अब त्यो ठाउँमा यसरी यसरी गर भनेर कलाकार गराइयो, तर तिनले अहिले पुस्दैनन्। हामी जस्तो कलाकार हामी यो क्षेत्रमा यस्तो उस्तो भन्छन्, तिनीहरूले उनीहरूले हामीले जस्तो सङ्घर्ष गरेनन् के हेर्नुहोस्,
होइन, तपाईँले त अहिले जस्तो सुविधा पनि थिएन।
थिएन। हामीलाई त बहुत दुःख थियो कलाकार बन्नुको लागि त।
अब तपाईँले अब
हेर्नुहोस् हाम्रो पालामा धेरै दुःख थियो।
एउटा गीत
जे गाए पनि जसो गरे नि हुन्छ, अहिले जस्तो पनि गाउँछन्।
एउटा रेकर्डिङ गरेपछि तपाईँले उतिर रेकर्डिङ गर्दा गऱ्यो, अहिले त रेकर्डिङ गरेर डिलिट गर्न मिल्छ, ऊ त मिल्ने नि त।
कहाँ मिल्ने, जे गर्यो गऱ्यो गऱ्यो सकियो। अब बजार कम्पिटिसनका अब बजारमा हेर्नु तपाईँले अब राम्रो तपाईँको छ भने त्यही अगाडि जान्छ, अब पछि पनि त पर पर त्यो अब लगानी डुबो सकियो।
गऱ्यो सक्यो, डुबो भने जाने हुन्छ।
ओडियाको जमाना हो अहिले त, दुईवटा दुईवटा बनाएर राखिदिए युट्युबमा गयो होइन, टिकटक बनाइदिए त्यसै भाइरल हुन्छन्। हामी पनि सायद भइन्थ्यो होला, अब हाम्रो भाग्यमै रहन्छ।
अब टिकटक बनाउनु चाहिँ बनाउनु न,
म त केही बनाउनु म न टिकटक केही म यस्तो केही गर्दिनँ।
बनाउनु पर्छ नि कहिले गर्नु। त्यसो भए हाम्रो सिबी मिडियामा दुई चारवटा गाना साना होस्,
मिडियामा दुई चार गाना गाएर अब दुई भाइनाले दोहोरी गाउने, त्यो जे होला होला
जोरी झाउरी जाउँला जे होला होला है, फाटेको झोला त्यही झोला बोकेर ताल खोला
जे त्यही त गाउँको। अब हामी सहर क्षेत्रतिर नलाम, हाम्रो गाउँले पाराको टक्क बसेर होइन, अब गाउँले पाराको गाउने।
अब गाउँतिर त्यो गाउँ पारेर जाने, त्यही गाउने। ल, तपाईँलाई एउटा कुरो सोध्न मन लाग्यो, तपाईँले धेरै मिहिनेत गर्नु पहिला, अहिले त्यसलाई छोडौँ हुन्छ कि अलिक गरम गरम हुन्छ कि कस्तो हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर सोध्नुहोस्। हजुर छोड्न एकदम राम्रो प्रश्न सोध्नुभयो, तर छोड्न मन त छैन, तर एउटा व्यवहारिक र बाध्यताले मात्रै हो मैले छोडेको, म छोड्ने मान्छे होइन होइन। तर पनि आफूले आफूसँग भएको प्रतिभा गलाले साथ नदिने अझै पनि गरम गरम हुन्छ, छोड्न मन त छैन।
गरम
त्यही हो कि किनकि अब यस्तो गरम है तपाईँ गाउनुहुन्छ ल आउनुहोस् यसरी गाऊँ न भनेपछि त अझै पनि गाम गाम हुन्छ।
भनौँ अहिले तपाईँलाई साथ दिने मान्छे कोही भएन भनौँ न, भएन त्यो हिसाबले गर्दा तपाईँलाई साथ दिने मान्छे कोही भएन।
छैन छैन। अब पहिलाका अब बिर्सी गयो, अब कता कता भइयो।
हजुर,
अब अहिलेका कलाकारले हाम्रो मान्यता गर्दैनन्, अब तपाईँ पनि कलाकार हो र भन्ने जस्तो भइयो के।
मान्यता गरेन, उनको सोच गलत हो नि,
सोच उनीहरूको र हाम्रो सोच विचार मिल्दैन, सोच विचार मिल्दैन।
मिल्दैन, किन भन्दा उनीहरूले
हेर्नु हामीले गाउने पहिलाका गीत र अहिलेका गीतमा पनि धेरै ऊ छ क्या, फरक छ, भिन्नता छ।
फरक छ, भिन्नता छ होइन।
किनकि हामीले हेर्नु विषयवस्तुलाई लिएर त्यसैमा टुङ्गाउनु पर्थ्यो होइन।
हजुर
हामी प्रतिस्पर्धामा गीत गाउन हामी जाँदा कम्पिटिसन दोहोरी गाउन गइयो, हामी यो भृकुटी मण्डपमा हुन्थ्यो, त्यसमा जाँदाखेरि प्रजापति पराजुली दाई हुनुहुन्थ्यो एउटा आयोजक, उहाँले विषयवस्तु तोकिदिनुहुन्थ्यो कि तिमी
हजुर, तपाईँले नेपाल टिभीमा पनि त गाउनु हो नि त, सागर बराल तपाईँले
पहिला सुरुमा उसमा गाइयो क्या यो
एक दुई फेर म पनि गएको छु नि त,
त्यसमा गाएको नि हामीले त्यो यो के हो कि त्यो हामीले उसमा हो टुडी खेलमा,
के के ठाउँमा गएर हाम्रो सागर बराल तपाईँ आउनु टुँडिखेलमा गएर त्यहाँ गीत गाएका पनि म पनि
टुडी खेलमा सुरुमा टुडी खेलमा मैले साइडमा किनकि मेरो मलाई हेर्नुहोस् अर्का भलो चाहने मान्छे, मलाई अझै पनि अर्कालाई यस्तो उ गर्नु, त्यहाँबाट मैले भने तिमीले गाऊ भनेर उसलाई रेखा थापा एउटा भिङ्गे ठेकी मगर्नी रेखा थापा हुनुहुन्छ, उहाँले ल तपाईँले साइडबाट त म साइडमा बस्छु, शब्द हजुरलाई बरु म सिकाइदिन्छु, हजुरले लिड गर्नुहोस् भनेर त्यहाँबाट उहाँलाई लिड गर्न दिएँ।
तपाईँको पछि पछि लाएर गएको नि त।
अनि अर्को साथी मलाई यति गाउन मन छ, यति गाउन मन छ भनेर फेरि अर्को हप्ता गएर फेरि एउटा सरिता ओली भन्ने उहाँ हुनुहुन्थ्यो अर्घाखाँची इस्मा दौलीकी हो, उहाँले गाउनुभयो यो दाईको नाम आएन, यो च्यानल चलाउने दाईको नाम हो कि, उहाँ पनि धेरै गायब हुनु। अहिले फेरि मैले देखेको थिएँ एउटा दुइटा इन्टरभ्यूमा देखेको थिएँ।
होइन, उहाँले त्यतिखेर लगेर हामीहरूले त्यहाँ गएका हौँ, त्यहाँ
त्यतिखेर हो।
हप्ताको एक दिन अब त्यहाँ गइन्थ्यो।
त्यो हप्ता हप्तामा हुन्थ्यो, शनिबार शनिबार सुटिङ गर्नुहुन्थ्यो कि उहाँले। त्यहाँबाट गएर अब कता कता हुन्छ त्यतिखेर टिभीमा राखेर टिभी च्यानलमा चलाउनुहुन्थ्यो।
टिभी, त्यति टिभी च्यानलमा चलाउनुहुन्थ्यो त्यहाँ। एक दुई फेर त मैले गएर मेरो पनि टुक्क फोटो आएको थियो क्या,
हो जानुभएको, हामी सँगै गइयो, नाचगान भयो, राम्रो रमाइलो हुन्थ्यो।
सँगै गयो त्यहाँ नाच पनि भन्ने हो भयो, रमाइलो गर्थ्यो नि त।
त्यही भएर अहिले त्यस्तै ओजेल
अब म गायिका होइन त, मलाई त जाम जाम हुन्छ, अझै नाचौँ नाचौँ हुन्छ।
हुन्छ नि।
तपाईँले त त्यति मिहिनेत गरेर त किन नहोस् भन्ने म।
होइन यस्तो हुन्छ के अरे गाम गाम अब कहीँ यस्तो ऊ भयो भने पनि आउँछ के गीत गाउन पाए गाउँ कि गाउँ कि भन्ने हुन्छ।
हजुर
त्यो आफूले गरिराखेको त गर्न मन त लाउँछ।
ल हुन्छ नि त। अब हाम्रो नाच्ने मान्छेले कोही गयो बारातार बसेर नाचौँ नाचौँ हुन्छ, तपाईँले गीत गाउने मान्छे गीत गाउनु त हुन्छ होला, मेरो सोच है, तपाईँको सोच।
हुन्छ, होइन हुन्छ। त्यो त आफूले गाउने जो आफूले गरिरहेको छ नि त्यो त अझै पनि कर्मसै गर्न पाए हुँदो जस्तो त हुन्छ,
हजुर जे होस् पुरानो याद धेरै आउँछ,
आउँछ। अब पुराना यादहरू आउँछ। अब यस्तै हजुर जस्तै भेटेपछि पुराना अब यस्ता यादहरू दिलाउने होइन, कुराकानी गर्ने त त्यही पुराना अब पुरानैबाटै हुने।
पुराना साथीहरू पुरानो बाटो पुरानै याद आउने।
न अहिलेका नयाँसित न हाम्रो भाषा मिल्छ न कुरो मिल्छ, केही पनि मिल्दैन।
उनीहरूले मैले भन्छन्, अब त्यो भन्छ हाम्रो अब
हामीसित मिल्दैन। त्यही भएर आज हजुरलाई भेटेँ, अब होइन विगतका यस्तो आयो भने अर्को साथी भेट्यो भने हामी यस्तो थियौँ है, यस्तो गर्थ्यौँ भन्ने त्यही हो, विगतलाई सम्झिने।
त्यही त भनौँ न, काठमाडौँमा एक वर्ष बसेँ, तपाईँको पछि पछि लगाएर म पनि हिँड्थेँ भनौँ न, तपाईँको दोधे साँझ जाने भयो होइन।
हजुर। हजुर। भन्नुपर्दा हेर्नुहोस्, हाम्रो कुलेन्द्र बि.सी भाइ हेर्नु, हामीले ककनी दोहोरी साँझमा गीत गाउने, त्यो भाइले मादल बजाउनुहुन्थ्यो।
हजुर म पनि जाने।
हामी त अब बागबजार बस्ने। त्यसपछि दिदी आज एउटा लामो भाका गाऊँ न भन्ने, त्यहाँबाट दिदी त्यहाँबाट त्यो भाइले र उसको त्यो भाइले फर्स्टचोटि उसको मामाले एउटा गीत गराउनु भयो रहेछ। ल तपाईँले र ल दिदी तपाईँले र मैले गाऊँ भनेर भन्नुभयो। भन्दाखेरि त्यतिखेर के भयो खै म त्यो गीतमा गाउन जान पाइनँ। त्यहाँबाट त्यो उहाँ भाइले गाउनुभयो, त्यहाँबाट त्यो भाइले मादल बजाउनुहुन्थ्यो ककनी दोहोरी साँझमा। अनि भन्नुपर्दा मेरो के त्यो भाइहरू हो कि अहिले पनि अब भाइहरूले राम्रो प्रगति गरे, उन्नति गरे, राम्रो छ होइन। भाइहरू राम्रो भएर अब राम्रो काम गरे, कलाकार राम्रो क्षेत्रमा उनीहरूको कला पनि थियो, स्वरले साथ दियो, राम्रो भए। अनि एउटा मादल बजाउन माध्यम सिक्ने तातै तातै गरेर हाम्रो पछि लाएर सिक्ने त अब कुलेन्द्र भाइ भए होइन। अर्को भाइ हुनुहुन्थ्यो स्याङ्जाको,
जे होस् याद आउँछ धेरै।
आउँछ। हामीले ठमेल मा गीत गाउँथ्यौँ, खुमन अधिकारी भाइ सानो होइन। अनि दिदी म पनि यहाँ गीत गाउन पाउँछु होला भन्नु। त्यतिखेर मलाई बनपाखा दोहोरी साँझमा साहबले उसका दुईवटा दोहोरी थियो, यहाँको यस्तो केटाकेटीलाई कतिजना चाहिन्छ छानबिन गरेर राम्रोसँग चला भनेर हाम्रो जिम्मेवारी कलाकारको जिम्मेवारी दिएर जाने साहु अब त हेर्ने जाने अरू रेस्टुरेन्ट पनि भने।
इमान्दारी भएपछि जहिले पनि भन्ने हो क्या त।
त्यहाँबाट अब त्यो खुमन भाइ लिएर हामीले लामो समयसम्म काम गरियो। हेर्नुहोस्, एउटा त्यही पुतली सडक पनि गीत दोहोरी साँझ गाइयो, त्यहाँबाट अब बनपाखा दोहोरी साँझमा हामी भेट भइयो। त्यहाँबाट भाइ एउटा गीत गाउनुहोस् न भने सर्लक्क एउटा गलबन्दी फालेर आउनुभएको थियो कि त्यो भाइ सानो सानो हुनुहुन्थ्यो। त्यहाँबाट भाइ एउटा गाउनुहोस् भन्दा पुरुषोत्तमको गीत गाउनु, पुरुषोत्तम दाईको गीत गाउनु भयो होइन। गाउँदाखेरि त्यो भाइको स्वर सुनेर होइन यो भाइ राख्नुपर्छ है, यो भाइको स्वर राम्रो है, यो भाइ यहाँ हुनुपर्छ भनेर त्यो बनपाखा दोहोरी साँझबाट स्टार्ट भइसकेपछि अनि एउटा लिल गुरुङ भन्ने भाइ थियो, फेरि एउटा गोर्खाको त्यो भाइ र अनि खुमन अधिकारी भाइ अनि म भएँ, एउटा अर्को फेरि उतै बागलुङको हुनुहुन्थ्यो बहिनी त्यहाँ, अनि रेखा, यिनीहरू भएर हामीले लामो समयसम्म काम गरियो। अनि कार्यक्रमहरूमा पनि हिँडियो। अनि त्यसरी धेरै छन् अब।
अहिले उहाँहरूले जस्तो
तर मैले तिनीहरूलाई जान्नुपर्ने र चिन्नुपर्ने, मलाई चिन्नुपर्ने भनेको कुलेन्द्र भाइ र खुमन भाइले हो कि वास्तवमा।
अहिले उहाँले हेर्नुहुन्छ होला नि त, होइन उहाँले हेर्न भने उहाँले के तपाईँले केही भन्न छ?
खै अब हेरे अब उहाँ त अब के भन्ने र, अब जे भए पनि भेट्दाखेरि चिन्नु भाइ, मैले भाइ भन्दा अँ दिदी भनिदिनु, त्यही हो, अरू त केही होइन।
उहाँहरूलाई भन तिन भाइहरूको याद चाहिँ आउँछ भनौँ न।
आउँछ। मैले यहाँ उसमा सुनौल महोत्सव भएको थियो, अनि ऊ खुमन आउने दिन जान पऱ्यो र खुमनलाई भेट्न पऱ्यो भनेको थिएँ। अब खुमन स्टेजमा गइसक्नुभयो, त्यसपछि हामी बाहिर भइयो होइन। अनि तपाईँले खुमन भाइलाई भेट्ने भन्नु थियो भने के छ भाइ कस्तो छ भनेर यसो प्रत्यक्ष भेटौँ भन्ने मन के होइन, हामी सँगै काम गरियो होइन।
हजुर, सँगै याद आउँछ नि त।
त्यसरी अब भाइहरूले त गर्नुहुन्न याद, किनकि भाइहरू अब माथिल्लो स्थानमा पुग्नुभयो, अब हामीलाई चिन्न अलिक गाह्रै पर्छ।
होइन निश्चय उहाँ त्यस्तो नबिर्सिनु होला, याद आउँछ होला, तैपनि त्यस्तो हुन
खै तैपनि यसरी गरिन्थ्यो फलान फलान ठाउँमा, उहाँ भाइहरूलाई नै आउँछ होला।
भन्ने याद त आउँछ होला, आउनु
तर कुलेन्द्र भाइ र खुमन भाइ त एकदम ताते ताते गरेर सँगै काम गरेको भाइहरू हो कि।
तपाईँलाई नि याद निश्चय नै गर्नुहुन्छ होला भन्नु पऱ्यो। अब त्यति गराएको दिदीहरूलाई बिर्सिने कुरा त भएन,
त्यही त, अब गर्नु अब भएन, तर भाइहरूले राम्रो अब उ गर्नुभयो होइन। भेट्दाखेरि के छ बाबु भाइ हो भन्दाखेरि दिदी तपाईँलाई हामीले चिन्यौँ भन्न पऱ्यो, चिन्दैनौँ नभन्नु भाइहरूले, त्यही हो।
निश्चय नै हेर्नुहुन्छ होला नि त। यो गयो हेर्ने चाहिँ दिदीसित सँगै गीत आएको यस्तो हो भन्ने उसलाई पनि मनमा हुन्छ नि त।
अब होला हेर भाइहरूले नि हामीले चिन्छौँ दिदी भन्नु होला या चिन्दैनौँ भन्नु होला होइन, तिनी कुराहरू
भेट भएपछि बल्ल कुरा हुन्छ, त्यो के कसो भएछ, कति फेरिनु भएछ कि त्यस्तै हुनुहुन्छ भने थाहा हुन्छ।
बल्ल कुरा हुन्छन्। अब म त अब बुढी भएँ नि, अब कहाँ अब त बुढेसकाल लाग्यो, अब त कलाले साथ नि दिन्न हेर्नु, अब गाउन नि अब त्यस्तै हो,
के बुढी हुन्छ, हाम्रो त बुढा भएन बुढी भएन, ल हाम्रो सामान्य अन्त दिन्छ भने त उहाँ उसमा तपाईँको 70 वर्ष 60 वर्ष बुढाबुढीले के खान्,
गाउन त गाएन कि। अब मेरो त्यति स्वर मिठो त होइन पहिलेदेखि, तर पनि हल्का फुल्का गाउने त हो, त्यति एकदम स्वर सरर राम्रो त अब त्यति के अरे राम्रो अरूको जस्तो राम्रो त छैन।
राम्रो हो सोच, नराम्रो भन्न खोज्दैन तर अरूको आफूले अर्काको देखिन्छ, अर्काले आफ्नो देख्छ, त्यस्तो जे कुरा नि अब छोरछोरी आफ्नो राम्रो देखिन्छ, आफ्नो शरीर भयो ऊ भयो आफ्नो राम्रो, अर्को कति राम्रो भयो देखिन्छ नि, त्यस्तो देखिन्छ।
त्यो त हो। हजुर,
यो त
त्यो त्यही हो, त्यही हो। अब 10-11 वर्षसम्म बिताइयो काठमाडौँमा, गीत गाइयो, कति दुःख पाइयो, कसरी भइयो कलाकार, तिनी कुरा गर्ने भने त हेर्नुहोस् धेरै क्षण कस्ता साथी भेटियो, कस्ता साथी बनाइयो।
अहिले त मलाई पनि थाहा छ तिनीहरू तपाईँको
अब त्यही रेखा थापासँग हामी एकदम घनिष्ठ, सँगै बस्ने, सँगै खाने, सँगै। अब सायद उहाँ रेखा थापाले चाहिँ चिन्नुहुन्न होला, म भिमकला भनेपछि उहाँले चिन्नै गाह्रो छ। अब
त्यो एकपालि हाम्रो उहाँ त सँगै बस्नुहुन्छ नि त, उहाँको नाम के हो?
हामीसित सँगै बस्ने एउटा त्यही रेखा थापा हुनुहुन्छ, अल्की अल्की गोरी, त्यही रेखा थापा।
रेखा थापा अलिक अलिक होइन? उहाँले मलाई पनि देखेर चिन्नुहुन्छ होला, अझ बिर्सेन उहाँले,
बिर्सिनु मलाई त चिन्नुहुन्न, सँगै काम गरेँ हजुरलाई खै खै उहाँले चिन्न अलिक गाह्रै छ। अब उहाँ त जापानतिर अब कता कता भएर अहिले फेरि काठमाडौँमै हुनुहुँदो रहेछ भन्ने कहिलेकाहीँ इन्टरभ्यू हेर्छु मैले, अनि गएको।
गाह्रो छ। ए हो होइन, तर जे होस् उहाँले त त्यति बसेर कहाँ कहाँ जाने घुम्ने डुल्ने थियो, याद त हुनुपर्ने कहिले त होइन।
त्यही अनि फेरि हाम्रो गीतमा लाइभ के अरे सालेजो जुन मैले अघि एउटा भन्थ्यो, उसमा पनि लाइभ गाउनुभयो रहेछ।
अँ अँ ए
त्यही हाम्रो चन्दन बाबुले र उसले रेखाले लाइभ दोहोरी गाउनुभयो रहेछ।
ए
अब मैले सोचिरहेको छु कि यो सालेजोलाई गएर हाम्रो उसमा गएर त्यो एरेन्ज गर्ने गौरव दाईसँग कुरा गरेर त्यसपछि फेरि रिफर गरौँ कि भन्ने सोच हो, उहाँहरूसित सल्लाह लिनु पर्ला। दुई तिनवटा टुक्का मात्रै बनाउने कि एउटा उसमा राख्छ नि त अहिले त्यो टुक्कामा त्यही राख्ने।
त्यहीको चाहिँ एउटा टुक्का हान्ने नि त फेरि, जुनै टुक्का हाने हुन्छ ल।
अब के हानौँ, अब के टुक्का भनौँ र, अब आफ्नो टुक्का बिर्सियो।
होइन होइन बेसी होइन, गोहीतिर हेर्नु त गोहीतिर होला खोजखाज गरेर
गोजी के अनि अब अर्कोचोटि आउँदा म सम्झी सम्झी गाइदिन्छु।
ल। त्यसमा ल
आज किनकि यस्तो भयो, हजुरहरू आउनुहुन्छ भन्ने मलाई ऊ भएन।
यो त हाम्रो झुक्काएर आएको नि, भनेर आउने कुरा होइन नि, झुक्काएर आउने हो
होइन, मेरा गीतहरू तिनी अब सर्च गरेर होइन कुन कुन थिए मैले त्यो गर्थेँ। अहिले झ्याप्पै यति भयो हेर्नुहोस्। अब म यहीँ आएको पनि 69 सालमा आइकिम भनेपछि यत्रो साल भयो। मेरो गीत भनेका त 60 61 62 तिरका हुन्। तिनी गीतलाई सम्झन पर्छ। आफूले कति थिए, कस्तो गाएको थिएँ मैले, यिनी यिनी गीतहरू गाउँथेँ। तपाईँलाई एउटा होइन दुई तिनवटा नि गाउँथेँ, तर
होइन। त्यो त तपाईँले त खाना बनाएर त्यो झलक्कै याद आउँछ गीत आएको गीतहरू त। अब
आउँछ के अरे त्यो खाना बनाउँदा अरू सोच आउँछ क्या अहिले त।
त्यो अब त्यही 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 उच्च कर्म लगाएर त्यहाँ नपुगेर फेरि उहाँ दोहोरी साँझ जान्थ्यौँ, दिल्लीबाट रोक ककाने दोहोरी साँझमा।
हो, त्यही भएर अहिले अर्कोचोटि आउँदा अवश्य गाउँछु।
त्यहाँबाट भएन र कतारबाट मेरो साथी जो गीत सुनेर मेरो साथी पनि त्यहाँ आयो नि, त्यहाँ गीत सुन्नलाई।
हो, आउनुभयो, कतिजना चाहिँ आउनुभयो।
त्यस्तो हुन्थ्यो। अब के गर्ने, अब तिनी बिर्सेको हुन्।
हुन्छ, त्यतिखेर तपाईँलाई नचाउने गाउने काम मेरो भयो, नाच्ने हजुर म नाच्न तपाईँलाई नचाउनको लागि तयारी अवस्थामा बोलाउँछु।
नाच्ने काम मेरो भयो। ल हुन्छ, ल नमस्कार।
ल ल, आज नमस्कार,
सम्पूर्ण हेर्ने स्वदेश विदेश हुने दाजुभाइ दिदीबहिनी बुवा आमालाई नमस्कार भन्दै हामी बिदाम है।
बिदा हौँ है। मेरो पनि सबैलाई नमस्कार। अब ओझेल परेर गएको भए पनि आज होइन कहाँ हुनुहुँदो रहेछ कुन कुनामा आज देख्न पाइयो भनेर सबैले लाइक अब गर्नुहोला।
लाइक सब्सक्राइब
यसो ए भीमकली कहाँबाट आउनुभयो भनेर गर्नु सम्झिनु होला सबैजनाले।
सम्झिनु होला।